2026 को विश्वकपको सेमिफाइनलको बहुप्रतीक्षित खेलमा फ्रान्सले स्पेनसँग निराशाजनक 2-0 को हार बेहोरेको छ। यस्तो नतिजाको कल्पना कसले गरेको थियो? सायद फ्रान्सले त पक्कै पनि गरेको थिएन। स्पेनसँग 2-0 को स्पष्ट हारसँगै फ्रान्सको विश्वकपको जित्ने सपना समाप्त भएपछि टोलीका खेलाडीहरू गहिरो निराशामा डुबेका थिए। रायन चेर्कीको अभिव्यक्तिले त्यस दिन फ्रान्सेली ड्रेसिङ रुमको मनोदशा स्पष्ट रूपमा देखाइरहेको थियो। यो अत्यन्तै ठूलो निराशा हो, चेर्कीले भने, आज हामी स्पेनसँग हारेका होइनौँ, रेफ्रीसँग पनि हारेका होइनौँ, हामी आफैसँग हारेका हौँ। सबैलाई थाहा थियो कि सबै टोली हामीसँग डराउँथे। हामीलाई प्रतियोगिताबाट बाहिर निकाल्न सक्ने एउटै टोली हामी आफै थियौँ। आजको दिन अत्यन्तै पीडादायी रह्यो। फ्रान्समा के कमी रह्यो भन्ने प्रश्नमा उनले थपे, सबै कुरा प्राविधिक रूपमा हामी पछि पर्यौँ, रणनीतिक रूपमा पछि पर्यौँ र व्यक्तिगत भिडन्तहरूमा पनि हार्यौँ। यो निकै कठोर मूल्याङ्कन थियो। विश्वकपको सबैभन्दा बलियो दावेदार मानिएको फ्रान्सलाई स्पेनले केवल हराएको मात्र होइन, खेलको हरेक पक्षमा पछि पारेको थियो। स्पेनले फेरि एकपटक आफ्नो संयमित, धैर्यपूर्ण र सटिक फुटबल फ्रान्समाथि प्रभावकारी साबित गर्यो। 2 वर्षअघि युरोपेली च्याम्पियनसिपको सेमिफाइनलमा स्पेनले फ्रान्सलाई 2-1ले हराएको थियो। त्यसपछि गत वर्ष नेसन्स लिगको सेमिफाइनलमा 5-4 को रोमाञ्चक जित निकालेको थियो। अब विश्वकपको सबैभन्दा ठूलो मञ्चमा पनि स्पेनले फ्रान्सलाई 2-0ले हराउँदै लगातार तेस्रो पटक सेमिफाइनलमा फ्रान्सलाई रोक्न सफल भएको छ। फ्रान्सको लागि यो हार सबैभन्दा पीडादायी बन्न पुगेको छ। सन् 2026 विश्वकप फ्रान्सकै हुने धेरैको अनुमान थियो। विश्व वरीयताको नम्बर 1 टोली, विश्व फुटबलकै सबैभन्दा खतरनाक आक्रमण पंक्ति। 12 वर्षपछि प्रशिक्षक डिडियर डेस्च्याम्पले विश्वकप जित्दै बिदा लिने सम्भावना। सबै बाटो फाइनलतर्फ गएको जस्तो देखिन्थ्यो, तर न्युयोर्कमा हुने फाइनल खेल्नुको सट्टा फ्रान्स अब मियामीमा तेस्रो स्थानको लागि खेल्न बाध्य भएको छ। डलासमा आक्रमण गर्दै सबैलाई प्रभावित पारेको टोली एकाएक चिन्नै नसकिने बन्यो भन्ने प्रश्न अहिले उठिरहेको छ। अब डिडियर डेस्च्याम्पमाथि रणनीतिक प्रश्न उठ्न थालेका छन्। चारजना शुद्ध आक्रमणकारी खेलाडीलाई एकैसाथ मैदानमा उतार्ने रणनीतिले अघिल्लो खेलमा राम्रो नतिजा दिएको थियो, तर बल नियन्त्रणमा विश्वकै उत्कृष्ट टोलीमध्ये एक स्पेन विरुद्ध पनि त्यही रणनीति अपनाउनु ठूलो जोखिम भएको विश्लेषण भइरहेको छ यति बेला। किलियन एम्बाप्पेले पनि खेलपछि अर्को कमजोरी औँल्याए। हामीले सुरुदेखि नै 3 खेलाडीले 2 खेलाडीलाई प्रेस गरिरहेका थियौँ र त्यही गल्ती भयो। स्पेन विरुद्ध भने एक एक खेलाडीलाई पन्छ्याएर प्रेस गर्नुपर्थ्यो। यस विश्वकपभर गोलको वर्षा गरेको फ्रान्सको आक्रमण यस खेलमा पूर्ण रूपमा हरायो। स्पेन विरुद्ध फ्रान्सको अपेक्षित गोल केवल 0.3 थियो। सन् 1966 देखि अप्टाले विश्वकपका तथ्याङ्क राख्न थाले यता यो फ्रान्सको सबैभन्दा कमजोर आक्रमण प्रदर्शन हो। झन अचम्मको कुरा त 82औं मिनेटसम्म फ्रान्सले लक्ष्यतर्फ एउटा पनि प्रहार गर्न सकेको थिएन। त्यसपछि मात्र वैकल्पिक खेलाडी डिजिरे डुएले करिब 30 मिटर यार्डबाट गोलरक्षक उनाई सिमोनलाई माथिबाट छक्काउने प्रयास गरेका थिए। त्यति बेलासम्म एम्बाप्पेको अनुहारले खेल आफ्नो हातबाट फुस्किसकेको स्पष्ट संकेत दिइरहेको थियो। सन् 2025 का बालोन डिओर विजेता उस्मान डेम्बेलेले सुरुमै एम्बाप्पेलाई एउटा उत्कृष्ट पास दिए। त्यसपछि भने उनी खेलबाट लगभग गायब भए। ब्राडली बार्कोला प्रभावहीन रहेर प्रतिस्थापित पनि भए। विश्वकपभर फ्रान्सका सबैभन्दा सृजनशील खेलाडी बनेका माइकल ओलिसेलाई स्पेनले पूर्ण रूपमा नियन्त्रण गर्यो। उनलाई खेल सकिन 18 मिनेट बाँकी रहँदा मैदानबाट निकालिएको थियो। 4 वर्ष अघि कतार विश्वकपको फाइनलमा फ्रान्स अर्जेन्टिनासँग 2-0ले पछि परेको अवस्थामा खेलमा फर्किएको थियो। त्यसैले केही समर्थकले स्पेन विरुद्ध पनि त्यस्तै चमत्कारको आशा गरेका थिए, तर यसपटक कुनै त्यस्तो संकेत देखिएन, बरु फ्रान्स झन कमजोर बन्दै गयो। खेलको अन्त्यतिर स्पेनले आरामसँग बल पास गर्दै फ्रान्सलाई खेलाइरहेको थियो। स्टेडियमभरि ओले ओलेको आवाज गुन्जिरहेको थियो। यो दृश्य फ्रान्सको लागि थप अपमानजनक बन्यो।
फ्रान्सका विश्वकप विजेता पूर्व कप्तान प्याट्रिक भिएराले भने सबैले फ्रान्स विश्वकप जित्ने अपेक्षा गरेका थिए। नतिजाले भन्दा पनि प्रदर्शनले सबैभन्दा धेरै निराशा बनाएको छ। उनले थपे, फ्रान्सेली टोली आज मैदानमा देखिएन। ओलिसे हाम्रो मुख्य खेलाडी थिए, उनी मार्फत खेल अगाडि बढ्नुपर्ने थियो, तर स्पेनले उनलाई पूर्ण रूपमा रोकिदियो। हाम्रो प्रमुख खेलाडीहरूले आज प्रदर्शन नै गर्न सकेनन्। एक दुई जना मात्र होइन, सबै सामूहिक रूपमा असफल भए। यो निकै खराब प्रदर्शन थियो। के फ्रान्सले स्पेनलाई हल्का रूपमा लिएको थियो? विगतको नतिजा हेर्दा त्यो सम्भावना कम देखिन्छ, तर वास्तविकता के हो भने फ्रान्स आफ्नो वास्तविक स्तरको नजिकसम्म पनि पुग्न सकेन। स्पेन उत्कृष्ट थियो, तर फ्रान्सका यति धेरै स्टार खेलाडी एकैसाथ कमजोर देखिनु भने अझै रहस्यमय विषय बनेको छ। मिकेल ओयारजाबालले पेनाल्टीबाट सुरुमै गोल गरेपछि खेलको दिशा बदलियो। त्यसपछि चेर्कीसँग सोधियो, यो विश्वकपमा पहिलो पटक दबावमा परेकोले फ्रान्स कमजोर भयो? उनले जवाफ दिए, यो निकै राम्रो प्रश्न हो। यसमा केही सत्यता अवश्य छ। कहिलेकाहीँ सबै कुरा धेरै सजिलो हुँदा हामी आफूलाई अरूभन्दा माथि ठान्न थाल्छौँ। एड्रियन राबियोले लगातार गल्ती गरे। पहिलो हाफमै पहेँलो कार्ड पाए। त्यसपछि अर्को खराब ट्याकल गरे, रातो कार्ड पनि पाउन सक्थे। उनलाई विश्राम अघि नै हटाइयो। विलियम सालिबा विश्वकप सुरु भएदेखि नै चोट बोकेर खेलिरहेका थिए। स्पेन विरुद्ध उनी पूर्ण रूपमा फिट पनि थिएनन्। 30 मिनेटपछि उनी मैदानमै ढलेर खेल जारी राख्न नसक्ने संकेत गरे। लुकास डिनेले लामिन यामलमाथि गरेको फाउलबाट पेनाल्टी भयो। कतिपयले त्यो कठोर निर्णय भएको बताए, तर धेरैले यामल जस्तो तीव्र गतिका विङ्गर विरुद्ध डिनेलाई यति लामो समयसम्म मैदानमा राख्नु डेसच्याम्पको गल्ती भएको टिप्पणी गरे। खेलपछि डेसच्याम्पले भने, खेलाडीहरू अत्यन्तै निराश छन्। हामीले अझ खतरनाक खेल्नु पर्थ्यो र स्पेनलाई अझ कठिन चुनौती दिनु पर्थ्यो। शनिबार हुने तेस्रो स्थानको खेलपछि डेसच्याम्पले आधिकारिक रूपमा फ्रान्सको मुख्य प्रशिक्षक पद छाड्नेछन्। त्यसैगरी उनको स्थानमा जेनेदिन जिदान आउने अपेक्षा गरिएको छ। फ्रान्सको लागि आशा र पीडा दुवै। सकारात्मक पक्ष के हो भने अहिलेको प्रभावशाली टोलीका अधिकांश खेलाडी अर्को विश्वकपसम्म पनि उपलब्ध रहनेछन्। तर नकारात्मक पक्ष के हो भने यस्तो हारको बदला लिन अब 4 वर्ष कुर्नुपर्नेछ र फ्रान्सलाई थाहा छ 4 वर्षको प्रतीक्षा कति लामो हुन्छ भनेर। प्रस्तुत लेख हामीले the athletic पत्रिकाबाट साभार गरेका हौँ।